कैलाली जिल्ला विभिन्न विपदबाट प्रभावित हुने गरेको छ। यहाँका दक्षिण र पूर्वमा रहेका पालिकाहरू टीकापुर, जानकी, भजनी, जोशीपुर, कैलाली र धनगढी बाढीबाट बढी प्रभावित हुने पालिकामा पर्दछन्। यी पालिकाहरू पछिल्ला वर्षहरूमा बाढीजन्य विपदबाट हुने धनजनको क्षति घटाउन नीतिगत र विभिन्न कार्यक्रम बनाएर लागिपरेका छन्। यसै सन्दर्भमा यहाँको टीकापुर नगरपालिकाले कसरी काम गरेको छ भनी हामी आज यो विषयमा चर्चा गर्न गइरहेका छौँ। कुराकानीका लागि टीकापुर नगरपालिकाका विपद व्यवस्थापन उपशाखाका प्रमुख निर्मला चौधरी हामीसँग हुनुहुन्छ। निर्मलाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो टीकापुर नगरपालिकाभित्र पहिचान भएका विपदहरू के के छन्, यहीँबाट सुरु गरौँ न।
पालिकाभित्र यसरी हेर्दाखेरि हाम्रो सर्वप्रथम बाढी नै छ। यहाँले भने जस्तै हाम्रो चाहिँ तिनतिर नदीले घेरिएको छ, पथरैया, त्यसपछि मोहना र कर्णाली नदी ठुला नदीहरू छन्। सँगसँगै हामीसँग धेरै किसिमका विपदहरू छन् हामीसँग। त्यसपछि बाढीपछिको हावाहुरी छ, त्यसपछि आगलागी छ, अनि त्यस्तै गरेर हाम्रो यहाँ अहिले अब लु, यो सुक्खा खडेरी, शीतलहर, जङ्गली जनावरको आतङ्क, त्यसपछि सडक दुर्घटना, यस्ता किसिमका विपदहरू चाहिँ ले गर्दा हरेक वर्ष चाहिँ यहाँ जनधनको क्षतिहरू चाहिँ भइराखेको छ।
अब हामी यो वर्ष मनसुनको पूर्व सन्ध्यामा छौँ। अलि विगतलाई सम्झौँ। विगतको वर्षमा तपाईँले अघि भनेका जुन विपदहरू छन् त्यसले चाहिँ कतिको प्रभावित पार्यो, यो पनि भनिदिनुहोस् न।
विगतको वर्षमा सबैभन्दा बढी चाहिँ बाढीले असर गरेको थियो। दुई पटक, एउटै वर्षमा पनि दुई पटक बाढी आएको थियो। असोजकै महिनामा 6 महिना 9 गते र 6 महिना 19 गते दुई पटक बाढी आउँदाखेरि पहिलो पटक चाहिँ अलि थोरै क्षति पुर्याएको थियो। हाम्रो चाहिँ लगभग 643-44 घरधुरीहरू चाहिँ हाम्रो पहिलो पटकको बाढीले प्रभावित भएको थियो भने दोस्रो पटक फेरि बाढी आएर 1000भन्दा माथि घरधुरीहरू चाहिँ हाम्रो प्रभावित भएको थियो। यसरी चाहिँ हाम्रो 1583 चाहिँ आंशिक रूपले प्रभावित भएका थिए भने 119 घरधुरी चाहिँ पूर्ण रूपमा क्षति भएको थियो। गत वर्षको अवस्था सम्झिँदाखेरि चाहिँ हाम्रो सबैभन्दा बढी बाढीले प्रभावित हुनुभएको थियो भने त्यो सँगसँगै अब अलिकति केही हावाहुरी, आगलागी जन्य घटनाहरूबाट पनि केही क्षतिहरू निम्त्याएको थियो। सँगसँगै अब गत वर्षको र यो वर्षको हेऱ्यो भने चाहिँ जङ्गली जनावरमा पनि विशेष गरेर हात्तीको आतङ्कले गर्दाखेरि पशुहरूको पनि क्षति हुने गरेको यस्तो पनि पाइएको छ, मान्छेको ज्यानै गएको पनि छ।
मान्छेको ज्यानै गएको कुरा पनि छ होइन? अब अहिले खास गरी पालिकाहरूले विपदमा परेका मान्छेहरूको राहत, उद्धार र कतिपय ठाउँमा पुनर्स्थापनाका काम पनि गर्नको लागि कार्ययोजना बनाएको भन्ने सुनिन्छ। अघिल्ला वर्षको अनुभव हेर्दाखेरि टीकापुर नगरपालिकाले यो उद्धार र राहतका कामहरू कसरी गरिराखेको छ, कसरी गरेको थियो?
यसमा चाहिँ हाम्रो अब उद्धारको हिसाबले हेऱ्यो भने हामी सुरक्षा निकायसँग समन्वय गरेर उद्धारका कामहरू गरिराखेका हुन्छौँ। सँगसँगै बाढीको हिसाबले चाहिँ हामीसँग अब सुरक्षित उच्च भवनहरू छ 11वटा। हामीले चाहिँ बाढी आउनुभन्दा पहिला नै सुरक्षित उच्च स्थानहरूमा समुदायलाई चाहिँ पूर्व सूचना मार्फत उहाँहरूलाई चाहिँ सुरक्षित ठाउँमा ल्याउने प्रयास गर्छौँ। अब त्यति सूचना प्रवाह गर्दा गर्दै पनि कोही चाहिँ अब उद्धार गर्नुपर्ने अवस्थामा आइहाल्नुभयो भने हामी समुदाय लेभलबाट पनि जानकारी आउँछ र वडा कार्यालय मार्फत पनि जानकारी आउँछ। यसरी जानकारी भइसकेपछि हामीले चाहिँ सुरक्षा निकायसँग समन्वय गरेर उद्धारका कामहरू गर्छौँ र उद्धारको काम सँगसँगै अब हामीले उद्धार गरिसकेका र जो सुरक्षित ठाउँमा आइसक्नु भएको हुन्छ उहाँहरूलाई सर्वप्रथम अब राहतका प्याकेजहरू हामीले चाहिँ दिने गरेका छौँ। राहतको प्याकेजमा अहिले हामीले अब एउटा सामान्य हामीले मापदण्ड त पुरै राहतको चाहिँ बनाएका छैनौँ, तर पनि अब एउटा परिवारलाई 25 केजी चामल, त्यसपछि 2 केजी दाल, 2 केजी नुन, 2 लिटर तेल र मिक्स मसलाहरू जुन हुन्छ त्यो 200 ग्रामको दरले बनाएका छौँ। गत वर्षमा हामीले यसरी यो प्याकेज बनेर उहाँहरूलाई चाहिँ राहतका कार्यक्रमहरू गरेका थियौँ। सँगसँगै दुईवटा तिरपालहरू अनि त्यसपछि अब कम्बलहरू, अब पूर्ण क्षति भएको घरहरूमा चाहिँ भाँडाको सेट लगायतको जुन हामी NFRI set भन्छौँ त्यो सेटभित्र झुल, त्यसपछि अब स्वच्छताका सामग्रीहरू लगायत जुन अब गैर खाद्य सामग्रीहरू, तिरपाल, त्यसपछि काँचो कपडाहरू यसरी उहाँहरूलाई हामीले चाहिँ उपलब्ध गराउँदै आएका छौँ। र अब राहतको कामले हामीले अब राहतै दिएर एकचोटिले मात्रै सम्भव पनि हुँदैन, तर पनि उहाँहरूलाई हामीले चाहिँ सुरक्षित ठाउँमा जाँदा जाँदै अब चाहिँ हामीले उहाँहरूलाई घरबाटै आफ्ना सुरक्षित सामानहरू पनि पहिला नै यो बाढी आउनुभन्दा पहिला नै राख्नुपर्छ भनेर हामीले यो अन्न भण्डारणको एउटा जसरी हामी उच्च भवन बनाएका छौँ त्यसरी हामी सुरक्षित अन्न भण्डारण पनि बनाएका छौँ। समुदायले नै पहिला नै यो बर्खा लाग्नुभन्दा पहिला नै उनीहरू सुरक्षित अन्नहरू चाहिँ सुरक्षित तरिकाले राख्नुहुन्छ। र उद्धारको हिसाबले अब हामीले एक त पालिकाले आफैसँग पनि सामग्रीहरू राखेको छ, सँगसँगै समुदायमा पनि जस्तै लाइफ ज्याकेटहरू, डोरीहरू, त्यसपछि हेलमेटहरू यसरी हामीले समुदाय लेभलमा पनि राखेको हुनाले यो वर्ष यो हामीले 3-4 वर्षको हिसाबले हेऱ्यो भने उद्धार खासै अब प्रहरी नै गएर गर्नुपर्ने अवस्था आएको छैन, समुदायहरू आफै नै सचेत भएका छन्।
यहाँले अब तिनतिर नदीले घेरेको हामीले बाढीले धेरै क्षति गर्छ पनि जुन भन्नुभयो, अलि पहिला चाहिँ समुदाय स्तरमा नै खोज उद्धार समूहहरू तालिम दिएर त्यसरी राखेको भन्ने पनि थियो। हाम्रो प्रभावित क्षेत्रमा त्यस्ता समूहहरू कति छन् र अब लाइफ ज्याकेट मात्रै हो कि अरू साधन स्रोत पनि केही छ?
हामीसँग अब प्रभावित वडामा हामीले अब कुनै वडामा अब 3 ठाउँमा पनि कुनै 4 ठाउँमा पनि सामुदायिक विपद व्यवस्थापन समिति गठन गरेका छौँ। त्यो सामुदायिक विपद व्यवस्थापन समितिभित्र पनि प्राथमिक उपचार कार्यदल, त्यसपछि पूर्व सूचना कार्यदल, खोज तथा उद्धार कार्यदल र महिला कार्यदल, यसरी 4वटा कार्यदल गठन भएको छ। र उहाँहरूलाई हामीले अब जस्तै फर्स्ट एडको सामानहरू उहाँहरूले पहिला नै राख्नुहुन्छ, यसमा चाहिँ डेट एक्सपायरका कुराहरू उहाँहरूलाई चाहिँ अवेरनेसमै पनि राखिएको हुन्छ। त्यसपछि स्ट्रेचर भयो, व्हिल चेयरहरू भयो, कुनै अब एकदम प्रभावित क्षेत्रमा चाहिँ त्यस्ता सामग्रीहरू पनि दिएका छौँ भने लाइफ ज्याकेट, डोरी, थ्रो ब्याग अनि त्यसपछि हेलमेटहरू चाहिँ लगभग लगभग सबै प्रभावित समुदायमा हामीले दिएका छौँ। र यससँगै हामीले चाहिँ अलिकति सामग्री सङ्घ संस्थासँग समन्वय गरेर जीविकोपार्जनको लागि पनि उहाँहरूलाई चाहिँ जोडेर लैजानुपर्छ भनेर अहिले जीविकोपार्जन सँगसँगैका सामग्रीहरू पनि समुदाय स्तरमा चाहिँ हस्तान्तरण भएका छन्।
यो अर्को एउटा समीक्षाको कुरा, जुन उद्धार र राहतका कार्यक्रमहरू हुन्छन् त्यसको लागि जुन तयारी र साधन स्रोत छ, यो चाहिँ के हाम्रो पालिकामा पर्याप्त छ अथवा चाहिँ कमी छ अथवा के छ, ठिक्क छ, के भन्नुहुन्छ?
हामीलाई अब ठुलो विपद आइलाग्यो भने बाढीको मात्रै उदाहरण लिउँ, बाढीको मात्रै ठुलो के अरे विपद आइलाग्यो भने हामीसँग इन्जिन बोट छैन, एउटा मात्रै सशस्त्र प्रहरीसँग छ। त्यो भनेको जानकी, टीकापुर, भजनी, अब जता पहिला विपद आइलाग्यो बाढीसँग सम्बन्धित त्यो ठाउँमा गएर उद्धार गर्नुहुन्छ उहाँहरूले। र पालिकाको हिसाबले हेऱ्यो भने हाम्रो पालिकामा 2टा रबर बोट छ जम्मा। अब रबर बोटले त्यति छिटो त्यो चलाउन पनि सकिन्न, त्यो उद्धार गर्नलाई त्यति सम्भव पनि छैन, त्यही भएर पर्याप्त चाहिँ छँदै छैन। अब हामीले अब ठुलो विपद आउन थालिसक्यो भनेर यदि त्यस्तो खाले अब सूचना भयो भने जिल्लासँग प्रदेशसँग समन्वय गरेर सामग्रीहरू मगाउन चाहिँ सक्छौँ, तर हामीसँग पालिकासँग भएको चाहिँ एकदम अपर्याप्त हो यो सामान। हामीसँग सानसाना सामानहरू छन्, साना विपदले अब हुन सक्ने कुराहरूलाई लग्नलाई हामीले चाहिँ रबर बोटबाट सामग्रीहरू थोरै थोरै ओसार पसार गर्न सक्ने खाले चाहिँ छ। तर ठुलो विपद आइलाग्यो भने पालिकासँग भएको र हाम्रो यो नजिकको जुन हाम्रो सुरक्षा निकायको अन्तर्गत यो सशस्त्र प्रहरीको तालिम केन्द्र छ, उहाँहरूसँग पनि थोरै भएको हुनाले यो एकदमै अपर्याप्त छ।
अब यो विपद व्यवस्थापनको लागि अब पछिल्लो अभ्यास भनेको विपद व्यवस्थापन कोष राख्ने र वर्षमा आवश्यक मात्रामा त्यसबाट खर्च गर्ने भन्ने पनि छ। टीकापुर नगरपालिकाको विपद व्यवस्थापन कोष अहिले कति छ र यो चालु वर्षमा कति खर्च भयो, त्यस्तो हिसाब के राख्नुभएको छ?
पालिकामा यो वर्षको 1 करोड 40 लाख हो। अब गत वर्ष 1.5 करोड हामीले विनियोजन गरेका थियौँ। यो वर्ष अहिलेसम्म खर्च भएको 18 लाखको हाराहारीमा खर्च भइसकेको छ। तर अब 18 लाख खर्च भयो भन्दैमा अब फेरि यहाँले भने जस्तै अब जेठ लास्ट भइसक्यो, असार मात्रै बाँकी छ भन्ने होला। तर जस्तै हामीले पूर्व तयारीहरूको कामहरू गरिराखेका छौँ। पूर्व तयारीको कामको जुन अहिले काम सुरुवात भएको छ त्यो कामको यहाँ चाहिँ पेमेन्ट लिन नआइसकेको हुनाले 18 लाख मात्रै खर्च देखिन्छ पालिकाको रेकर्ड अनुसार। तर जस्तै हामीले अस्ति भर्खरको विपद व्यवस्थापन समितिले मोहना नदीमा जहाँ जग्गा कटान भइराखेको छ त्यो ठाउँमा बोल्डर खसाल्नको लागि एग्रिमेन्ट भएर काम अगाडि बढेको छ 10 लाख बराबरको। त्यस्तै गरेर सामुदायिक वनसँग सती कर्णाली सामुदायिक वन र टीकापुर नगरपालिकाको साझेदारीमा कर्णाली नदीमा जुन अब सामुदायिक वनको छेउमा जहाँ कटान भएर हरेक वर्ष चाहिँ 7 र 8 को बस्तीहरू डुबान हुने भएको हुनाले त्यहाँ चाहिँ हामी साझेदारीमै 20-20 लाख रुपियाँ हाम्रै कोषको 20 लाख प्लस सामुदायिक वनको 20 लाख गरेर 40 लाखको काम अहिले सुरु भइसकेको छ, अन्तिम चाहिँ भएको छैन। त्यस्तै अब हाम्रो चाहिँ अब पहाडीपुर र मौरिनिया जोड्ने बाटोमा वार्ड नम्बर 4 मै पर्छ, त्यो ठुलो ताल छ। त्यो तालको छेउमा चाहिँ अब नदी तालको कटानले गर्दा ठुलो पानी आउँदा चाहिँ बाटो नै ब्लक हुने भएको हुनाले त्यहाँ पनि सामान्य बाँधहरू चाहिँ लगाउने भनेर त्यहाँ 4.5 लाख बराबरको काम सुरु भएको छ। त्यस्तै अन्य ठाउँहरूमा पनि जस्तै कतै 1 लाखको 1.5 लाखको सामानहरू हाम्रो यो नगर स्तरीय विपद व्यवस्थापन समितिले निर्णय गरेर अहिले चाहिँ त्यो कामहरू भइसकेपछि पेमेन्ट दिनुपर्ने होला। त्यति बेलाको खर्च अलि बढी देखिन्छ, तर अहिले हाम्रो 18 लाख देखियो
यो यहाँले कुरा गरेको चाहिँ विपद व्यवस्थापन कोषबाट भएको खर्च कुरा होइन। अब यसमा त तपाईँको विपद व्यवस्थापनमा त चालु प्रकृतिका कार्यक्रम पनि होलान्, वार्षिक कति जतिको कार्यक्रम भइराखेको छ योभन्दा बाहेकको?
खर्चको कुरा भयो। एकदम चालु प्रकृतिकै कार्यक्रम चाहिँ हाम्रो 10 लाख बराबरको छ। 10 लाखमा जस्तै हामीले इन्टरनेट जडानमै हाम्रो 32,000 33,000 को खर्च आउँछ। त्यस्तै गरेर हाम्रो चाहिँ एलओसी सञ्चालन भनेर कहिलेकाहीँ चाहिँ थप हामीले चाहिँ तत्काल केही सामग्रीहरू खरिद गर्नु पर्यो भने त्यस्तो छ। र सँगसँगै हामीले समुदाय स्तरमा यसपालि विद्यालयमा र वडा स्तरमा पनि, वडा स्तरको विशेष गरेर वडा स्तरीय विपद व्यवस्थापन समितिलाई चाहिँ अलिकति सक्रिय गराउनुपर्छ भनेर वडा स्तरीय विपद व्यवस्थापन समितिलाई अवेरनेसको प्रोग्रामहरू गऱ्यौँ विपद सम्बन्धी। त्यस्तै समुदायमा पनि हामीले चाहिँ पहिला विपदको बारे एउटा साझा बुझाइ हुनु पर्यो र पूर्व सूचना चाहिँ सबैले पाउनुहुन्छ कि पाउनु हुँदैन, पूर्व सूचना भने के हो र यसलाई पूर्व सूचना मात्रै भएर भएन, पूर्व सूचना भइसकेपछि पालिकाले बनाएको विपद पूर्व कार्य ढाँचा छ, त्यो काम गर्नलाई चाहिँ पालिकाले सूचना दिइसकेपछि कति कति दिनमा गर्ने भनेर उहाँलाई यो किसिमको जानकारीको लागि हामीले अनि यो खर्चहरू गरेका छौँ। 10 लाख रुपियाँ बजेट विनियोजन भएको छ, तथापि यो खर्च चाहिँ सबै भएको छैन। र हामीले सँगसँगै कृत्रिम घटना अभ्यास यसलाई चाहिँ एकदम महत्त्वपूर्ण उसमा चाहिँ अगाडि लगेका छौँ। समुदाय स्तरमै कृत्रिम घटना अभ्यास भएको छ भने पालिका लेभलमा पनि, पालिका लेभलभन्दा पनि अब प्रदेश लेभलकै भनौँ, हामीले चाहिँ 4वटा पालिका राजापुर, गेरुवा, जानकी र टीकापुरलाई मौसम पूर्वानुमानमा आधारित रहेर चाहिँ अब कसरी चाहिँ पूर्व कार्यको कामहरू गराउन सकिन्छ भनेर एउटा कृत्रिम घटना अभ्यास गरेका थियौँ। यसरी चाहिँ हामीले कामहरू अगाडि बढाएका छौँ।
अर्को कुरा, अब यो टीकापुर नगरपालिका बाढी विपदको भुक्तभोगी धेरै पहिलेदेखि नै छ होइन।
एकदम
अब धेरै सरकारी गैर सरकारी संस्थाहरूले सहयोग पनि गरेको छ। टीकापुर नगरपालिका आफै पनि विपद संवेदनशील छ भन्ने बुझाइ छ, धेरै मान्छेहरू त्यो आइराखेका पनि देखिन्छ होइन। मलाई लागेको कुरा, तपाईँ एउटा विपदको चाहिँ शाखा प्रमुख र फोकल पर्सन हुनुको नाताले यो विपद प्रतिकार र व्यवस्थापनमा हाम्रो टीकापुर नगरपालिका पूर्ण रूपमा सक्षम भएको हो वा चाहिँ अझै केही गर्न बाँकी छ, सिक्न सहयोग चाहिँ अझै बाँकी छ?
यस्तो छ, विपद प्रतिकार्यमा पालिका कहिले पनि अब सक्षम त हुनै सक्दैन। हामीले चाहिँ प्रतिकार्यको लागि प्रयास मात्रै गरेका छौँ भर्खर। सँगसँगै अब प्रतिकार्य पालिका आफैले कहिले पनि गर्न सक्दैन। हामीले चाहिँ समुदायलाई, वडालाई जागरुक गरायौँ र त्यो अनुसारको हामी जनशक्तिहरू जति विस्तार गर्न सक्यौँ अनि मात्रै हामी प्रतिकार्यमा सक्षम हुन्छौँ। सँगसँगै प्रदेश र जिल्लाले पनि त्यो अनुसारको सहयोग गर्नुपर्छ। र पहिलाको अनुपातमा हामीले लागेको जस्तै तथ्याङ्क व्यवस्थापन पहिल्यै गऱ्यौँ, कुन ठाउँमा प्रभावित क्षेत्र हामीले पहिचान गऱ्यौँ भने चाहिँ प्रतिकार्यमा केही पहिलाभन्दा चाहिँ सुधारात्मक तरिकाले हामी सक्षम भएका छौँ भन्न मात्रै सकिन्छ।
यो काम गर्नको लागि खास गरी अब एउटा त बजेटको कुरा भयो, जनशक्ति भयो होइन, त्यो काम गर्नको लागि कानुन, कार्यविधि, रणनीतिहरू चाहिँ आवश्यक पर्दो रहेछ।
हजुर,
यसको पर्याप्तता कतिको छ?
कानुनहरू लगभग लगभग हामीले धेरै बनाएका छौँ टीकापुर नगरपालिकामा। जस्तै विपद व्यवस्थापन ऐनै छ हामीसँग, विपद व्यवस्थापन कोष सञ्चालन कार्यविधि छ, विपद जोखिम न्यूनीकरण तथा रणनीति कार्ययोजना छ 2023 देखि 30 सम्मको। त्यस्तै हाम्रो छ स्थानीय विपद तथा जलवायु उत्थानशील योजना, विपद पूर्व तयारी तथा प्रतिकार्य योजना लगायतका हामीसँग ऐन कानुनहरू प्रशस्त छन्। ऐन कानुनहरू सँगसँगै अब पालिकाको बजेट हेऱ्यो भने अन्यन्त्रको हकमा हामी अलिकति कोषमा पनि मजबुत पनि छौँ। र अब जनशक्तिको हिसाबले भन्यो भने साँच्चीकै यदि ठुलो विपद आइलाग्यो भने हामीले चाहिँ कसरी जाने भनेर त्यतिखेरको लागि अब पालिकाको शाखा हेऱ्यो भने शाखामा म एकजना देखिन्छु, तर हामीले मात्रै जिम्मेवारीले तरिकाले विपदको काम चाहिँ विपद शाखाले मात्रै गर्ने हो भने त्यो हिसाबले हामी जान सक्दैनौँ भनेर क्लस्टर वाइज चाहिँ अब जस्तै कृषिको क्षति भयो भने कृषि शाखाले त्यही अनुसारको लिड गर्ने, पूर्वाधारको भयो भने पूर्वाधारले लगायत अन्य अन्य जस्तै महिला बालबालिकाको हकमा महिला बालबालिकाले, आर्थिक विकासको हिसाबले आर्थिक विकासले गरेर एउटा कम्पाइल, त्यसपछि शाखाले विपद शाखाले चाहिँ लिड मात्रै गर्ने, कोअर्डिनेसन गर्ने र अन्य शाखाहरूलाई चाहिँ यसरी सबैलाई जिम्मेवार बनाएर हामी चाहिँ अगाडि बढेको हुनाले पहिलाभन्दा सहज चाहिँ भएको छ, पूर्णता चाहिँ छैन अझै पनि। हामी चाहिँ जसरी विपद शाखाले यो विषयमा हामीले चाहिँ विपदको बारेमा बुझेका छौँ त्यसरी अन्य शाखाहरूलाई हामी भर्खर अगाडि गर्दैछौँ। विपदमा चाहिँ विपद छुट्टै होइन, यसलाई चाहिँ सँगसँगै लानुपर्छ। विपदको बेला चाहिँ विपद शाखाको मात्रै काम होइन भनेर हामी जुन जिम्मेवारी बाँडफाँड गरेका छौँ यो हिसाबले चाहिँ पहिलाभन्दा केही काम गर्न चाहिँ सहज भएको छ।
मैले यहाँनिर अर्को कुरा पनि बुझ्न चाहेँ, विगतका सिकाइहरू कस्ता भए? यो जसरी हामीले प्लानिङ गरेका छौँ त्यही अनुसार चाहिँ फङ्सनमा आएको छ, सबै संरचनाहरूले काम गरेको छ, अथवा चाहिँ केही ढिलाइ भएको छ, अथवा अर्को किसिमले भन्नुपर्दा विपदमा परेकालाई राहत उद्धार र राहत हामी समयमा गर्न सक्यौँ अथवा केही कठिनाइहरू आए?
अझै यस्तो छ, अझै पनि हामीसँग एउटा त राहत मापदण्ड छैन। अहिले पनि अब तत्कालको लागि हामीले गैर खाद्य सामग्री र खाद्य सामग्रीहरू आवश्यक पर्यो भने हामीले तत्काल एउटा त्यही अब सामान्य पालिकाको निर्णय गरेकोलाई आधार मानेर हामीले दिने गरेका छौँ। र पनि जसरी मापदण्ड भएको भए एकदम तत्काल हुन्थ्यो होला। र अर्को जटिलता समस्या भनेको हामीलाई जुन तथ्याङ्कको कुरा छ, जबसम्म हामीले तथ्याङ्क पालिकाको हाम्रो विपद शाखामा आउँदैन हामी चाहिँ राहतको प्याकेजहरू अगाडि बढाउन सक्दैनौँ। त्यतिखेर चाहिँ वडा स्तरबाट कहिलेकाहीँ चाहिँ यो तथ्याङ्कहरू ढिला आइदिने, कहिलेकाहीँ चाहिँ गलत तथ्याङ्क आइदिने, यसले गर्दा चाहिँ अझै पनि समस्या छ। र यसको लागि 6 नम्बर वडाले सुरुवाती गरेको छ। यो वर्षको हामीले राम्रो सिकाइ पनि भयो। उहाँहरूले घरधुरी नम्बर दिनुभएको छ र उहाँहरूले अनलाइनमा हेर्नुहुन्छ कुन घरधुरीले चाहिँ कति विपदले छोयो या कुनै व्यक्तिले यो घरमा चाहिँ यति विपद आएको, सामान्य उहाँहरूले अनुगमन गर्नुहुन्छ र आफ्नो नम्बरसँग टिक लाएर तथ्याङ्क एकदम छिटो पठाउन सक्नुहुन्छ। यो वर्ष फेरि 2 नम्बर वडाले त्यसको सिको गरेर कामहरू अगाडि बढाएको छ। अहिले पनि गाह्रो छ यो राहत व्यवस्थापन समयमा दिनलाई। अब राहत भनेको तत्काल हामीले चाहिँ कसैको घरमा पूर्ण रूपमा क्षति भयो भने उहाँले तिरपालमै भए पनि तत्काल बसोबास, अस्थायी बसोबास भए पनि व्यवस्थापन गर्नुपर्ने हो। उहाँलाई हामी 4 घन्टा 6 घन्टा ढिलो पुर्याउँदाखेरि चाहिँ जटिलता आएको छ। तर यो सुधारात्मक तरिकाले हेऱ्यो भने पहिलाभन्दा जुन तथ्याङ्कहरू जति छिटो हामीले चाहिँ म्यानेज गरेर पालिकासम्म पुर्याउन सक्यौँ अनि बल्ल हामीले चाहिँ राहतका प्याकेजहरू छिटो छरितो रूपमा गर्न सक्छौँ।
अब यो त भयो हाम्रो टीकापुर नगरपालिकाको काम गरेको अथवा समस्याको अनुभव, विगतको कुरा भयो होइन।
अनुभव
पछिल्लो समय अब अहिले हाम्रो पालिकामा स्थानीय आपतकालीन के कार्य सञ्चालन केन्द्र भने के LUC भन्नुहुन्छ होइन, त्यो चाहिँ अपरेसन सञ्चालनमा आएको छ।
केन्द्र छ। हजुर।
त्यसले चाहिँ कसरी काम गरिरहेको छ?
यसको विशेष गरेर यो चाहिँ अब विपद व्यवस्थापन जुन समिति छ नगर स्तरीय, उसको सचिवालय भएरै काम गर्ने हो स्थानीय आपतकालीन कार्य सञ्चालन गर्नलाई। विशेष त यसको काम भनेको तथ्याङ्क व्यवस्थापन, समन्वय र सहकार्य। हामीले चाहिँ अब यसमा जस्तै राहतको कुरा आयो, कुन क्षेत्र बढी प्रभावित छ भनेर यसमा तथ्याङ्क हामीले पहिले राखेका छौँ। र जस्तै अघि हामीले कुरा गऱ्यौँ, जस्तै प्राथमिक उपचारको कार्यदल, खोज तथा उद्धार कार्यदल, पूर्व सूचना कार्यदल, उहाँहरूको तथ्याङ्क अलरेडी स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रमा छ। वडा स्तरीय, नगर स्तरीय, त्यसपछि अब जिल्लाका विभिन्न अब विपदसँग सम्बन्धित भनौँ, उहाँहरूको तथ्याङ्कहरू स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रमा हामीले पहिला नै राखिसकेपछि जस्तै कुनै ठाउँमा बाढी आउने हामीले पहिल्यै सम्भावना देख्यौँ, त्यो ठाउँमा पहिल्यै सूचना गरेर उहाँहरूलाई सुरक्षित ठाउँमा सार्ने कुराहरू, जस्तै अहिले आज र भोलि बेसरी अब यो तातो हावा लु चल्ने भनेछ भने यो स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रबाट हामीले उहाँहरूलाई चाहिँ अब नागरिकहरूलाई अवेरनेसको त्यो फेसबुकबाटै हुन्छ, कहिले सूचना के अरे बजाएर हुन्छ, कहिले चाहिँ एसएमएसै दिएर यस्तो किसिमको कामहरू चाहिँ छिटो हुन्छ। उहाँहरूले चाहिँ सूचना छिटो पुर्याउन सकिन्छ स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रबाट। भने कहिलेकाहीँ चाहिँ अब तत्कालको लागि जस्तै हामीले एउटा के अरे गुगल सिट पनि बनाएका छौँ। कसैले चाहिँ कसैको घर चाहिँ हावाहुरीले पुरै उडायो भने त्यो ठाउँमा उहाँले चाहिँ अनलाइनबाट एउटा फर्म भरिदिनु भयो भने हामी मेलमा तत्काल पाउँछौँ। नागरिकहरू यहाँसम्म आउनु परेन, क्षति भएको हामी चाहिँ सामान लोड गरेर त्यतिखेरै पठाइदिन्छौँ। यसरी चाहिँ स्थानीय आपतकालीन केन्द्र भइसकेपछि जोखिम न्यूनीकरणको काम पनि भएको छ भने विपद पश्चातको राहतका प्याकेजहरू तत्काल गर्नलाई पनि सहज भएको छ।
अर्को कुरा, यो विपद अब कति बेला आउँछ भन्ने थाहा हुँदैन, त्यही भएर पूर्व तयारी गर्नुपर्छ पनि भनिन्छ, गरी पनि राख्नुभएको होला होइन। अब हामी मनसुनको पूर्व सन्ध्यामा छौँ। यो अघि यहाँले भन्नुभयो बाढी कृत्रिम अभ्यास पनि गऱ्यौँ भन्नुभयो, अरू आन्तरिक रूपमा कार्यालयको पनि के तयारी होला? आउँदो वर्षको बाढी विपदको लागि चाहिँ के के तयारी भएको छ त अहिलेसम्म?
आउँदो वर्षको लागि जस्तै अब हामीले चाहिँ विशेष गरेर हामीसँग दुईवटा कन्टेनर छ सामग्री राख्नलाई। हामीले चाहिँ सामग्रीको अवस्था कस्तो छ भनेर त्यो सामग्री हेरेर हामीले चाहिँ दुई ठाउँमा विभाजन गऱ्यौँ। तल्लो क्षेत्रको लागि वार्ड नम्बर 6, 7, 8, 9 को हकमा हामीले चाहिँ तल कन्टेनर हाम्रो एउटा वार्ड नम्बर 7 मा छ। त्यो वार्ड नम्बर 7 मा हामीले एउटा रबर बोट, त्यसपछि डोरीहरू, त्यसपछि लाइफ ज्याकेट लगायतका सामग्री हामी तल्लो क्षेत्रका लागि त्यहाँ राख्यौँ भने माथिल्लो क्षेत्रमा केही भइहाल्यो भने छिटो हुन्छ भनेर हामी नगरपालिकाभित्रको कन्टेनरमा यसरी सामान दुई ठाउँमा चालु अवस्थामा, रेडी अवस्थामा कति सङ्ख्यामा छ भनेर राखेका छौँ, तयारी अवस्थामा राख्यौँ एउटा। सँगसँगै हामीसँग जुन अब प्राथमिक उपचार, खोज तथा उद्धार कार्यदल, उहाँहरूलाई चाहिँ सक्रिय अवस्थामा बस्नुहोला भनेर त उहाँहरूले चाहिँ जानकारी गरायौँ। र अब हाम्रो 1-2 दिनमा यो मनसुन पूर्व तयारीको लागि यो हामीसँग त विभिन्न सङ्घ संस्थाहरू पनि हुनुहुन्छ यहाँ, सङ्घ संस्था प्लस पालिका र हामीसँग चाहिँ जिल्लासँग हेर्ने सुरक्षा निकायमा पनि अब नेपाली सेनाको उहाँहरू आउँदै हुनुहुन्छ। एउटा चाहिँ सबैको ग्रुपिङ मिटिङ बसेर हामीले चाहिँ कसरी अगाडि बढ्न सक्छौँ, यो वर्षकोमा सङ्घ संस्थासँग कति क्षमता छ त, पालिकासँग कति छ र हामीले गज थप गर्नुपर्ने केही छ कि भनेर हामीले त्यो मिटिङ बसेपछि अझै थप पहिचान पनि हुन्छ। र विशेष गरेर हाम्रो चाहिँ वडा स्तरीय विपद व्यवस्थापन समितिले पनि अहिले जुन अब हामीले चाहिँ यो वर्ष मनसुन भारी वर्षा हुने सम्भावना बढी भइसकेको हुनाले उहाँहरू पनि तयारी अवस्थामा भनेर वार्ड वाइजको वडा स्तरीय विपद व्यवस्थापन समितिले पनि बैठकहरू राखेर तयारी अवस्थामा रहने कुरा आएको छ। सँगसँगै हामीले चाहिँ अब सिडिएमसी जुन सामुदायिक विपद व्यवस्थापन समिति प्रभावित क्षेत्रको उहाँहरूलाई पनि तयारी अवस्थामा राख्नलाई अवेरनेसका कार्यक्रमहरू गरेका छौँ। र अर्को भनेको हामीले विशेष गरेर अब जो सङ्कटासन्न व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको तथ्याङ्क हामीसँग आइसकेको छ। कुन वडाको कुन टोलमा कतिजना त्यस्तो बस्ती छ उहाँहरूको अकाउन्ट नम्बर सहितको हामीले चाहिँ तथ्याङ्कहरू नेपाल रेडक्रस सोसाइटीको सहयोगमा लिएर सङ्कलन गरेर हाम्रो पालिकासम्म आइसकेको छ।
कति सङ्ख्यामा आएको छ त्यो
यदि 936 जना हुनुहुन्छ अहिलेसम्म, त्यो पनि 2, 5, 6, 7, 8 को मात्रै।
परिवार?
अनि अब हामीले अर्को के गरिराखेका छौँ भने कर्णाली तटीय क्षेत्रको सेवक नेपाल जुन WFPबाट अब त्यो व्यक्तिहरूको मात्रै लिएर भएन, त्यो बाहेकको पनि कोही एकदम विपन्न हुनुहुन्छ, कोही चाहिँ अब भनौँ एकदम परिवारमा चाहिँ अब अपाङ्गता भएका र अब सुनौलो हजार दिने बाहेकका पनि त्यस्तो घरधुरीहरूलाई चाहिँ अब तत्काल सहयोग गर्नुपर्ने हुनसक्छ भने त्यस्तो घर परिवारको तथ्याङ्क अब सेवक नेपालले भोलिबाट मात्रै अब तथ्याङ्क सङ्कलन गरिदिन लागेको छ। हाराहारीमा जस्तै गत वर्ष हाम्रो चाहिँ 2788 घरधुरी चाहिँ यो बाढीबाट प्रभावित भएपछि उच्च जोखिममा पर्ने भनेर हामीसँग तथ्याङ्क थियो। यही हाराहारीमा अब 2800 3000 पुग्न सक्ला, तर हामीले यो वर्षको तयारी पनि 3000 देखि 3200 को तयारी गर्नुपर्छ भनेर राखेका छौँ। उहाँहरूलाई टार्गेट गरेर यदि हामीले चाहिँ तयारी गर्न सक्यौँ भने मलाई लाग्छ यो वर्षको बाढीसँग हामी जुझ्न सक्छौँ।
अर्को चाहिँ यो तपाईँहरूलाई खास सरकारलाई पर्ने अप्ठ्यारो भनेको जब विपद आउँछ त्यसपछि तुरुन्तै राहत प्रदान गर्नुपर्ने हुन्छ, कतिपय खाद्यान्न गैर खाद्य सामग्री पनि हुन्छ। अघि तपाईँले कति त राखेको छु पनि भन्नुभयो होइन, त्यस्तो सामान किन्नलाई धेरै प्रक्रिया ढिलो हुने र त्यसको पनि पूर्व तयारी गर्नुपर्छ भन्ने कुरा थियो, त्यसमा के भएको छ?
गैर खाद्य सामग्री त हामीले किनेर राख्न सक्छौँ, अलि सहजता पनि भएको छ, तर खाद्य सामग्रीमा अलिकति जटिलता छ। किनेर राख्यो भने त्यतिखेर चाहिँ यदि बाढी आएन त्यतिकै वितरण गर्नु पनि भएन, त्यसपछि त्यतिखेर त्यो यदि प्रयोगमा आएन भने पनि समस्या। अर्को भनेको तत्काल बाढी गइहाल्यो भने 1 लाख मुनिको चाहिँ हामीलाई सजिलो छ किन्नलाई, तर हामीलाई त 1 लाख भनेको त नर्मल ठुलो विपद आइलाग्यो भने केही पनि होइन। 1 लाखभन्दा माथिको चाहिँ अब तत्काल खरिद गर्नुभयो भने हामीलाई समस्या छ। त्यसको लागि चाहिँ अब जस्तै हामीले सुरुमा चाहिँ एउटा के गरेका हुन्छौँ भने पालिकाको चाहिँ अलिकति झन्झटिलो प्रोसेस नै भनेर हामीले सङ्घ संस्थासँग पहिलो प्रायोरिटीमा चाहिँ जस्तै सुक्खा खानाको तयारीका कामहरू चाहिँ सङ्घ संस्थाले गरिदिने, जस्तै रेडक्रसले कतिवटा अब उहाँहरूसँग बैठक बस्यो भने रेडक्रसले भन्न सक्छ हामी चाहिँ मानौँ 2000 परिवारलाई यस्तो सम्बोधन गर्न सक्छौँ, अर्को संस्थाले हामी यति परिवारलाई गर्न सक्छौँ भनेर एउटा त्यो छ। र अर्को चाहिँ अब धेरै समुदायहरूमा चाहिँ हामीले के गर्न सुरु गरेका छौँ भने राहतमा चाहिँ सकेसम्म सुक्खा तयारी खाना चाहिँ आफै बोकेर जानुपर्छ, पानी र सुक्खा खाना पालिकाले खर्च नगरोस् भनेर यो किसिमको जानकारी चाहिँ गराएका छौँ। वितरण गर्न परिहाल्यो भने जस्तै अघिल्लो वर्षको हेऱ्यो भने सामुदायिक विपद व्यवस्थापन समितिले आफै खर्च गरेर पनि 1-2 दिनको लागि उहाँहरूले पनि आफ्नो कोषको खर्च गर्नुभएको छ। तर प्रक्रिया चाहिँ अब जुन नेपाल सरकारको हाम्रो छ ऐन कानुनले अलिकति तत्काल गर्नुभयो भने चाहिँ 1 लाखभन्दा माथिको हामीलाई अलिक गाह्रो नै छ।
जस्तो टीकापुरमै पनि र अरू पनि कतिले अभ्यास गरेको दर रेटहरू अग्रिम लिएर अनि यदि चाहिहाल्यो भने तुरुन्त त्यो दर रेटमा उपलब्ध गराउने भन्ने खालको अभ्यास पनि अहिले पहिला भएको थियो, त्यो अहिले छ कि छैन?
यो वर्षको लागि पनि हामीले मागेका छौँ। जस्तै अब असारभित्र भयो भने हामीले त्यो दर रेटमा त किन्न सक्छौँ, तर साउनको फर्स्ट विकमा यदि त्यस्तो घटना घट्यो र हामीले भर्खर दर रेट मागेका छौँ भने त्यतिखेर जटिल हुनसक्छ। वार्षिक रूपमा हामीले टीकापुर नगरपालिकाले पनि मागेर खरिद चाहिँ गर्छ।
अर्को धेरै यहाँ चाहिँ चर्चामा आएको, त्यसले अब राम्रो गर्यो भन्ने पनि छ होइन, यो पूर्व सूचना प्रणाली पहिला चाहिँ फोनबाट रेडियोबाट थियो, अब अहिले थप्दै हाम्रो साइरनसम्म पुगेको छ होइन।
हजुर छ।
टीकापुर नगरपालिकामा यो पूर्व सूचना प्रणालीले कसरी काम गर्छ त्यो पनि भनिदिनुहोस् न।
अहिलेसम्मको हिसाबले हेऱ्यो भने समुदाय लेभलमा चाहिँ यो पूर्व सूचना एकदम राम्रो छ। हाम्रो अन्तको भन्दा हामी नेपालमै नमुना पनि हो पूर्व सूचनामा भनिराख्दै गर्दाखेरि अहिलेको हकमा चाहिँ अलिकति जुन कहिलेकाहीँ यो एनटिसी र हाम्रो चाहिँ नमस्तेको यो नेटवर्कले काम गरिदिएन भने त्यतिखेर चाहिँ हामीले सूचना कसरी दिने भन्ने कुरा छ। जस्तै हजुरले भन्नुभयो साइरनको कुरा, साइरन पनि सिमबाट चल्ने हो, हाम्रो यो बहुप्रकोपको साइरन त्यो पनि सिमले चल्ने हो। यदि त्यतिखेर सिमले काम गरेन भने त्यो सूचना हामी दिन सकेनौँ। त्यसपछि अब नेटवर्क भएन, अरू जस्तै यो इन्टरनेटको नेटवर्क भएन भने पनि हामीले त्यो सूचना दिनलाई अलि फेसबुकहरूबाट जुन दिइराखेका छौँ त्यो पनि समस्या छ। एसएमएस पनि जाँदैन। एफएम कतिकोले सुन्नुहुन्छ भन्ने कुरा हो र एफएमले मात्रै पनि सम्भव छैन। त्यही भएर समुदाय स्तरमा यो हाते साइरन पनि छ छनलाई, तर उहाँहरूसम्म पनि खबर पुर्याउनलाई हामीसँग इन्टरनेट पनि भएन, त्यसपछि के अरे यो फोन पनि भएन भने त्यतिखेरको लागि चाहिँ एकदम जटिल छ।
फोन पनि भएन।
हामीले विकल्प सोच्नुपर्ने बाध्यता छ त्यतिखेरलाई। र विकल्प हामीसँग चाहिँ यो टेलिफोन र इन्टरनेट भयो भने अहिलेको हकमा चाहिँ हाम्रो सबै समुदायमा सूचना पाउने जुन हाम्रो संयन्त्र छ त्यसले गर्दा चाहिँ राम्रो एकदम भूमिका निभाइराख्नु भएको छ। र हामी समुदायमा सोद्धाखेरि चाहिँ सूचना पाउँदैनौँ भन्ने व्यक्ति चाहिँ भेटाउन गाह्रो छ।
अर्को कुरा, यो विपदको पूर्व सूचना कुरा गर्दाखेरि चाहिँ जुन हाम्रो महाशाखाले फोरकास्ट गर्छ होइन, यति दिनपछि यस्तो हुन्छ भन्ने कुरा, र अर्को अब बाढी मापन केन्द्रहरू पनि यो तपाईँको सिस्टममा जोडेको हुन्छ भन्ने कुरा आएको छ।
हजुर छन्।
त्योले चाहिँ कसरी त्यो सूचना लिएर तपाईँहरूले प्रवाह गर्नुहुन्छ छोटोमा?
यसमा यस्तो छ, हाम्रो चाहिँ विपद पूर्व सूचनाको लागि अलरेडी एलइओसीको मेलमा पनि डिएचएमले पठाइ नै हाल्छ यो सूचना, र हामीसँग एउटा अनलाइन यो पोर्टलसँग जोडिएको कुरा छ। हाम्रो टिभीमा चाहिँ अब देखिराखेको हुन्छ, त्यसमा चाहिँ अनलाइन हामी त्यसरी पनि हेर्न सक्छौँ। सँगसँगै अब हाम्रो मेल र म्यासेजबाट उहाँहरूले खबर गर्ने भनेको पनि पोर्टल पनि हामीले आफै चलाइराखेको हुनाले त्यसबाट पनि हामीले अब लगभग लगभग बढी जोखिम भएको बेला झन् हामी मिनट मिनटमै चलाइराखेको हुनाले यो चाहिँ सहज भएको छ। सूचना उहाँहरूले कहिलेकाहीँ मेल पठाउनुभन्दा पहिला हामीले आफै पनि अपडेट भइसकेका हुन्छौँ वेबसाइटै हेरेर।
अब हामी कुराकानीको करिब अन्त्यतिर आइसकेका छौँ। तपाईँको पालिका अथवा हाम्रो टीकापुर नगरपालिकामा यो विपद जोखिम न्यूनीकरण र प्रतिकार्यको लागि हुन नसकेका अथवा गर्नुपर्ने कामहरू अब के बाँकी रहे, यो पनि छोटोमा राखिदिनुहोस्। अनि
ठिक छ, यहाँले भने जस्तै अब विपदको बेला जुन गर्नै नसकेको भनेको कतिपय ठाउँमा हाम्रो जटिलता भनेको कानुनी पालिका लेभलमा चाहिँ जहाँ एकदम प्रभावित क्षेत्र हो त्यहाँ चाहिँ हामीले उच्च भवनहरू बनाउन सकेका छैनौँ। लाल पूर्जा चाहिन्छ, लाल पूर्जा हुनलाई चाहिँ पालिकाको आफ्नो जमिन छैन। र हाम्रो जस्तै रामडाँडा टोल 8 नम्बरको, त्यसपछि 7 को सुन्दरपुर, 6 को सिमरेनी, यी टोलहरू चाहिँ एकदम जोखिम क्षेत्र हो।
त्यस्ता ठाउँ कति बाँकी रहे अब?
तर हामीले चाहिँ कुनै व्यक्तिले पनि दिन नसक्ने र पालिकाले पनि किन्न नसक्ने भएको हुनाले यस्ता ठाउँमा चाहिँ हामीले उच्च भवनहरू बनाउन सकेका छैनौँ। यो एउटा बनाउनु पर्ने आवश्यकता हेरेर चाहिँ बनाउनु पर्ने हो। भोलि ठुलो घटनाहरू घट्न सक्ने क्षेत्रहरू हुन्। सँगसँगै अब जुन पालिकाले अब हाम्रो प्रदेश लेभलले पनि गर्न अहिलेसम्म नसकेको, खास गरेर बाढी आउने कारण हामी सबैलाई थाहा, बिचमा चाहिँ अब यो टापुहरू भएर बाढी आइराखेको छ। त्यो टापु सफाइ गर्न नसकेर चाहिँ हामीलाई ठुलो समस्या हरेक वर्ष भोग्न परिराखेको छ। यदि हामीले चाहिँ टापु सफाइ गर्न सक्यो भने बाढी, कर्णाली नदीको बाढीले हामी चाहिँ त्यत्तिकै पनि जोगिन सक्छौँ जस्तो लाग्छ।
हस्, आफ्नो महत्त्वपूर्ण समय सामुदायिक रेडियो टीकापुरलाई दिनुभयो। टीकापुर नगरपालिकाको विपद व्यवस्थापन उपशाखाका प्रमुख निर्मला चौधरीलाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तोता एकेन्द्र तिमिल्सिना पनि बिदा हुन्छु। नमस्कार।